अब यसो गर नि त, मिलाएरै लैजाऊ, म पनि आइपुगेँ, हेर लु।
ए, के बुवाले हेर्नुभएको नि, हेर्नु नि त बुवाले। होइन, हामीलाई त अब टाढो पनि पर्छ कि एउटा मात्रै लिन आउँदा।
पहिला बडाले नै गर्नु।
ए, अहिले चाहिँ बुवा काट्नुहुन्न?
भएपछि सुँगुर त सम्पूर्ण 12 रुपियाँ किलोबाट बेचेको मैले।
आम्मा, डाइनोसरको पालाकै हुनुहुँदो रहेछ बाउ। बाउ। यो पैसा चाहिँ उहाँलाई नै अब क्यास पैसै दिएर चाहिँ उहाँहरूले नै आफैले किन्नुहुन्छ, पाठा किनेर पाल्नुहुन्छ होइन। लु दिदी, भाइले पनि पक्रिने कि दिदीले पक्रिने? लु जसले पक्रे पनि हुन्छ। यो पैसा चाहिँ हाम्रो भाइको पढाइमा राम्रो होस् है। दाइ कति राख्नु भएको छ यो चाहिँ? लु आउनु त, मुद्दा मिलाएर भयो भने अहिले लगिदिइहाल्छु। यो त सानो पनि रहेछ, नमस्ते पो रहेछ यो त हौ फेरि। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा फेरि पनि। चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनोसरको बेबी चाइल्ड लुक्स हान्नुको लागि चाहिँ लेटाङ एक खोलापारीबाट पनि लाटागाडा फ्रेस हाउसलाई सम्झिसकेको छ है साथीहरू। अब त्यतातिर डाइनोसर प्लस हाँडी घोप्टेको मुद्दा पनि मिलाउनु जानुपर्छ चमाचम तरिकाले भन्यो। अब घाम पनि चर्को चर्को लागेको छ। सासूको छोरीले भात फेरि के को सब्जी बनाएको अरे?
सुँगुरको।
सुँगुरको के?
अहिले के भयो, एक झापड।
सुँगुरको मासु बनाएको छ नि सासूको छोरीले। हेगेरी नि बनाउँछ है। अब आज हाँडी घोप्टेको मुद्दा, डाइनोसरको मुद्दा, भ्याच कि भ्याच पनि मिल्छ होला, तर सासूको छोरीले बनाएको मासुको अचारहरू पनि डेलिभरी गरिदिनु पर्नेछ। घाम चर्को छ, अलिक दिउँसै दिउँसोखेरि जानुपर्छ है साथीहरू। फेरि पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे प्लस घडी चराको सासूको छोरीले बनाएको मासुको अचार चाहिँ सिधै क्यानाडाबाट पनि मोहन खड्का ब्रदरले माया गरेर सम्झिसक्नु भएको छ भने दमकमा चाहिँ डेलिभरी गरिदिन्न मेरो भान्जालाई पनि भन्नुभएको थियो भने दमक डेलिभरी गर्नुको लागि हामी नेपाल क्यान अफिसमा पनि हामी मुन्डिसकेको छौँ होइन। धेरै धेरै धन्यवाद क्यानाडामा रहनुहुने मोहन खड्का ब्रदरलाई फेरि पनि I love you पनि भन्न चाहन्छु। र जति पनि नेपालीहरू क्यानाडामा रहनुभएको छ सम्पूर्ण नेपाली दाजुभाइहरूलाई चमाचम beautiful lovely super hit pop up I love you पनि भन्न चाहन्छु म व्यक्तिगत तर्फबाट भने लाटागाडा फ्रेस हाउसको तर्फबाट पनि एकदम चमाचम माया छ होइन। यसरी नै साथ सपोर्ट माया दिनु होला। अनि सासूको छोरीले बनाएको मासुको अचारलाई पनि माया देखाइदिनै रहनु भएको छ। यसरी नै हजुरहरूको माया चाहिँ जहिले पनि बरकरार रहिरहोस् भन्ने पनि चाहन्छु भने त्यसै गरेर युकेबाट पनि चमाचम सम्झिनु भएको छ हामीहरूलाई। युकेमा पनि मेरो भ्लगहरू धेरैले रुचाइदिनु भएको छ। Thank you so much. जति पनि युकेमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई माया छ होइन। अब युकेमा त मेरो फर्स्टचोटि पनि सासूको छोरीले बनाएको मासुको अचार डेलिभरी मगाउनु भएको त हामीलाई टिकाप्रसाद राई दाईलाई पनि फेरि पनि चमाचम माया छ टिकाप्रसाद राई दाईलाई होइन। युकेबाट पनि सिर्फ 3 केजी हाँडी घोप्टेको अचार चाहिँ पठाइदिनु भनेर झापा भद्रपुर 4मा पनि डेलिभरी गरिदिनुको लागि चमाचम म यो हाम्रो नेपाल क्यान अफिसमा मुन्डिसकेको छु होइन। साथ सपोर्ट माया एकदम पाइरहेको छु भने हाम्रो नेपाल क्यान अफिसले पनि हामीलाई सुविधाहरू एकदम राम्रो तरिकाले पनि दिएको छ होइन। हामीले यसरी सेवा लिनु पाउँदाखेरि उहाँहरूले पनि सेवा गरिदिँदाखेरि उहाँहरू पनि खुसी हुनुहुन्छ भने हामी पनि खुसी छौँ है। अब आज नभए भोलि अथवा पर्सिको दिनसम्म चाहिँ तपाईँहरूले मासुको अचार पनि पाउनुहुन्छ होइन। कतिपयले चाहिँ अब पैसा लगाइदिइसके डेलिभरी भोलि नै हुन्छ होला पनि भन्नुहुन्छ होइन। तर आजको भोलि चाहिँ हुँदैन, किनभने कहिलेकाहीँ चाहिँ अब बर्खा मास पनि छ, गाडी घोडाहरू बाटो जाम हुन्छ, के हुन्छ, पहिरो झर्छ काठमाडौँतिर जाँदाखेरि लाँदाखेरि पनि होइन। त्यो भएर डेलिभरी अलिकति ढिलो हुन्छ। आज पठाएको छ भने भोलि अथवा पर्सिको दिन पाउनुहुन्छ होइन, चमाचम पाउनुहुन्छ। ल साथीहरू, यति भन्दै चाहिँ हजुरहरूलाई पनि सासूको छोरीले बनाएको मासुको अचार चाहियो भने लाटागाडा फ्रेस हाउसलाई सम्झनु होला, अथवा मेरो फेसबुक अनि टिकटकमा पनि हजुरहरूले डिएम गर्नु सक्नुहुन्छ है। Thank you so much, I love you. Specially फेरि पनि चमाचम ब्युटिफुल लभली सुपर हिट लाटागाडा फ्रेस हाउसको बिग फ्यान शैलेन्द्र वानेम ब्रदरले चाहिँ हाम्रो दिदीको छोरा हाम्रो भाइ चाहिँ अब IT college पढ्दैछ भनेर मैले हिजोको दिनमा आमाको कथा भन्ने शीर्षकमा चाहिँ एउटा भ्लग पनि बनाएको थिएँ। त्यो भ्लग हेरेर चाहिँ उहाँले पनि हाँडी घोप्टेको बेबी चाइल्ड पाल्नुको लागि 25,000 रुपियाँ पैसा पठाइदिनु भएको छ होइन। शैलेन्द्र वानेम ब्रदरलाई फेरि पनि माया छ ब्रदर। यसरी दिन दुखीलाई सरसहयोग गर्दाखेरि होइन हजुरलाई पनि कति आनन्द हुन्छ भने मैले यसरी हजुरको सहयोगसम्म पुऱ्याउनु पाउँदा म झन् खुसी, म झन् एकदम अब योभन्दा आनन्द मलाई केही पनि छैन है। धेरै धेरै धन्यवाद शैलेन्द्र ब्रदरलाई भने हाम्रो भाइ नै हो है। धेरै साथीभाइहरूले चाहिँ के पनि भन्नुहुन्थ्यो भने कस्तो चाहिँ छ भाइ एकपल्ट देखाइदिनु न भन्ने खाले पनि कुरा गर्नुभएको थियो। भाइ उहाँ नै हो। भाइ अहिले कुन लेभलमा कति पुग्यो अरे पढाइ?
अहिले मेरो सेकेन्ड इयर सुरु हुन आँटेको छ।
अबदेखि सेकेन्ड इयर सुरु हुन आँटेको भाइ?
हजुर।
पढाइ पढ्नु चाहिँ कहाँ पढ्दैछौ?
पढाइ चाहिँ मेरो दुलारीमा हुँदैछ।
दुलारी पढ्दैछौ नि?
हजुर।
यहाँ घरमा बसेर त पढ्दैनौ नि तिमी अहिले होइन?
होइन, म धाउने चाहिँ लेटाङदेखि धाउँछु। शङ्कर दाईकोमा बसिरहेको छु।
हाम्रो शङ्कर बाजेको पर।
हजुर।
पूर्व मेयरको घरमा चाहिँ बसेर पढ्दै हुनुहुन्छ तपाईँ। यहाँ चाहिँ के कारणले गर्दाखेरि नपढ्नु भएको यहाँ घरमै बसेर चाहिँ?
घरमा अलिकति अब एक त बिजुलीको समस्या, अनि अर्को इन्टरनेटको समस्या।
हजुर। इन्टरनेटको समस्या पनि असुविधा पनि छ नि त अलिकति होइन घरमा, त्यो भएर पनि हाम्रो भाइ चाहिँ शङ्कर राईको घरमा बसेर पढ्नुहुन्छ। त्यहाँ चाहिँ इन्टरनेट पनि छ, प्लस बत्ती पनि लाइनको सुविधा पनि छ। यहाँ चाहिँ हाम्रो दिदीकोमा चाहिँ यो ब्याकग्राउन्ड यही हो बस्नुहुने हाम्रो दिदी चाहिँ भने यहीँ चाहिँ केहीको पनि सुविधा छैन, त्यो भएर पनि भाइ चाहिँ उता बसेर पढ्छ भने। अनि आन्टी अब हिजोको दिनमा पनि तपाईँलाई सहयोगहरू धेरैले खुसी, अब धेरैले दुःख देखेर तपाईँलाई माया गरेर सहयोग पठाइदिनु भयो होइन भने अब अहिले फेरि 25,000 पठाइदिनु भएको छ शैलेन्द्र वानेमले। अब यो 25,000 पैसा चाहिँ मलाई के पनि भन्दैन, तपाईँले नि पाठा किनेर दिनु नि भन्ने खाले पनि कुरा गर्नुभएको थियो। अब मैले चाहिँ किन नलाइदिएको किन नकिनिदिएको भन्दाखेरि हिजोको दिनमा पनि मलाई युकेबाटै विमल प्रधानले चाहिँ पाठा किनेर दिनु नि भन्नुभएको थियो र चारवटा पाठा मैले किनेर दिएको थिएँ, पालेको पनि थियो होइन। दुईवटा चाहिँ मैले किन्नु भ्याएँ पनि। बिचरा एकजना लिम्बुनी छ्यामा चाहिँ हिजो अस्ति सिटी सवारी दुर्घटनामा बितेर पनि जानुभयो, उहाँको चाहिँ अब मैले किन्नु पनि पाइनँ र अर्को बुहारीको पनि किन्नु पाइनँ, किनेको पनि छुइनँ। त्यहाँ चाहिँ के हल्ला पनि थियो भने अब सुसनले लगिहाल्छ आधी पैसा के पाल्छेस् भन्ने खालको पनि कुरा गरेर भन्यो अरे कि त्यहाँनिर। त्यो भएर मैले चाहिँ यो पैसा चाहिँ उहाँलाई नै अब क्यास पैसै दिएर चाहिँ उहाँहरूले नि आफैले किन्नुहुन्छ, पाठा किनेर पाल्नुहुन्छ होइन। लु दिदी, भाइले पनि पक्रिने कि दिदीले पक्रिने, लु जसले पक्रे पनि हुन्छ। यो पैसा चाहिँ हाम्रो भाइको पढाइमा राम्रो होस् होइन। अब धेरै नभए पनि थोरै सहयोग गर्दाखेरि, थोरै सहयोग जुट्दाखेरि पनि अरूले पनि थोरै थोरै गर्दाखेरि भाइलाई एउटा टेवा पुगोस् भनेर पनि शैलेन्द्र ब्रदरले पठाइदिनु भएको भाइ। अनि हाम्रो शैलेन्द्र ब्रदरलाई चाहिँ के भन्नुहुन्छ त?
सर्वप्रथम त म शैलेन्द्र वानेमलाई हृदयदेखि नै धन्यवाद चढाउँदछु।
हजुर।
यसरी सहयोग गर्नुभएकोमा हाम्रो केही छैन होइन, दुःखहरूलाई नै सहयोग गर्ने हो, यसलाई ठुलो सहयोग हो।
हजुर।
यसरी मन हो, यसरी ठुलो मन नै भन्छु म चाहिँ, ठुलो मनले सहयोग गरेकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु। र हाम्रा उहाँ लाटाघारा फ्रेस हाउसका उहाँ यो पेजको सञ्चालक हाम्रो सुसन केपी दाईलाई पनि धन्यवाद चढाउँदछु। यसरी सहयोग गर्नुभएकोमा सम्पूर्ण
सहयोगदातालाई
सहयोगदाताहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
ल, धेरै धेरै धन्यवाद। अनि आन्टी आज खुसी हुनुहुन्छ नि होइन? अब यो पाठा मैले किनेर दिँदा पनि हुन्थ्यो तपाईँलाई होइन, यो चाहिँ मैले त्यही भएर किनेर नदिएको, तपाईँ आफै किनेर लाउनु होला। अनि अब म तपाईँको अहिले पछाडिपट्टि कतिवटा पाठा छ अरे?
पाँचवटा किनेकोमा एउटा हिजो अस्ति ठुलै भएर मऱ्यो, चारवटा छ।
ए, एउटा चाहिँ पङ्चर भइसक्यो।
दबाई खुवाएको त तन्की पो गयो।
तन्की गयो भने चारवटा बाँकी छ होइन। जस अब तपाईँलाई यसरी पठाइदिनु भयो, मलाई पनि खुसी लाग्यो होइन। भाइ अब धेरै धेरै पढ्नु, राम्रो हुनु होइन, आमाले देखेको सपना पुरा गर्नु है।
अब यहाँभन्दा त मैले के नै भन्नु सक्छु र, धेरै साथीभाइहरूले माया गर्नुहुन्छ मलाई होइन, यसरी पठाइदिइरह भने म भन्छु पनि, पठाइ पनि दिन्छु पनि। अनि भनेपछि भाइको अहिले अब दोस्रो इयर चल्दैछ अहिले है?
हजुर दाइ, हजुर।
कतिसम्म पढ्नुपर्छ यो चाहिँ हो? यसको चाहिँ कहिलेसम्म सिद्धिन्छ यो?
यसको कोर्स चाहिँ अहिले 3.5 वर्षको रहेछ, लगभग 4 वर्ष हुनुपर्ने 3.5 वर्षको भएको थियो। यो चाहिँ अहिले फेरि घटेर 3 वर्षको सम्म भएको रहेछ।
ए 3 वर्ष भनेपछि अब दोस्रो वर्षमा अहिले जाँदैछौ है?
अझै अब 2 वर्ष छ भनौँ।
अझै भनेपछि हाम्रो आन्टीले पनि लेफ्ट राइट निकै गर्नु पर्यो छोराको सपना पुरा गर्नुको लागि होइन?
म गर्छु भनेर हिम्मत गरेको हो।
हिम्मत गर्नुभएको छ, जस खुसी लाग्छ होइन। ल आन्टीलाई पनि धेरै धेरै धन्यवाद, भाइलाई पनि धेरै धेरै धन्यवाद भने अब म आन्टीले पालेको हाँडी घोप्टे हजुरहरूलाई पनि चमाचम देखाइन्छु है। ल ल भाइ ल ल आन्टी ल है, खुसी हुनुहुन्छ नि होइन?
ल धन्यवाद हजुरलाई फेरि पनि।
एकदम। ल भाइ यता आउनु, यतापट्टि अब हामी हाँडी घोप्टे हाम्रो आन्टीले पाल्नु भएको पनि हेरौँ होइन। अब यस्तो सिन देख्दाखेरि चाहिँ मलाई पनि दुःख त लाग्छ, के गर्नु, मान्छे हो, बाँच्नुपर्छ, सङ्घर्ष गर्नु पर्यो, दुःख गर्नु पर्यो। यी यसरी बाख्रा पनि पाल्नु भएको छ है भने यतापट्टि यहाँनिर छ हाँडी घोप्टीहरू। आन्टीले एकदम राम्रो तरिकाले पाल्नु पनि हुन्छ, मजा मजाको पनि बनाइसक्नु भएको रहेछ, लरक लरकको।
कति राम्रो चारो खाने चाहिँ गयो,
ए राम्रो चारो खाने चाहिँ गएको धन्यवाद।
जुन राम्रो खाने क्या, एक हप्ता मात्रै पो पुगेको छ त हो।
ए एक हप्ता चाहिँ भयो पङ्चर भएको। हेर्नु यस्तो दुःख गरेर
बिमा थिएन, बिमा भएको त आउँछु, बिमा यो बाजीको बिमा छैन,
बिमा गर्नुभएको थिएन? ओहो गर्नु पर्थ्यो नि त हौ तपाईँले त बिमा।
यत्रै भएर पो गयो त हौ हुर्केर।
अब तपाईँ 5वटासम्मै पाल्नु सक्नुहुन्छ, अझै पनि लाउनु सक्नुहुन्छ?
अब यिनीहरू साइज मिल्दैन, अब यिनीहरू गएपछि मात्रै, अब फेरि लाउँदाखेरि छवटा लाउँछु, म लाउँछु जहिले, म सालमा 3 चोटि बेच्छु, 3।
6वटा लाउनुहुन्छ? होइन तपाईँको सुँगुर एकदम राम्रो फस्टाउने, अब जसको कोही हुँदैन त्यसको भगवान् हुन्छ भने जस्तै साथीहरू। अब होइन दिदीको चाहिँ अब पाठाहरू पनि हरेक कुराहरू, अब बाख्राहरू पनि राम्रो छ भने सुँगुरहरू पनि मजा मजाको लरक लरक परिगएकै छ।
यत्रै भएर जुन राम्रो पो गयो त हो।
राम्रो चाहिँ पङ्चर भएको।
जुन राम्रो उस्तै उस्तै थियो। मैले जुगाको दबाई खुवाएको थिएँ, त्यसले चाहिँ सबै जितेर एकै ठाउँ दिएको चोकरमा मलेर, त्यसले सबै जितेरले धेर खाए जस्तो लाग्यो। यहाँ पो तन्की गयो, जन्मभन्दा राम्रो क्या। यिनीहरू कतिमा भने 5,500 6,000 कटा परेको छ,
ए 6000 कटा पऱ्यो है?
लगभग 6,000 परेको हो।
पऱ्यो। यहीँ घरमै लिएर खसी बनाउनु भएको?
त्यो घरमै ल्याएर
यो अनि तपाईँलाई यो बिमा गर्दा चाहिँ कति रुपियाँ लिन्छ एउटाको?
बिमा गर्दा मैले अस्ति तिरिसकेको छु। त्यो सानो किसानको मान्छे बोलाएर टाँका मात्रै लगाइदिनु पर्यो, त्यति पनि गरिनँ, गइतो हाल्यो। अब त्यो बिमा नभएको आउँदैन क्या, नभए आउँछ।
ए बिमा भएको थियो भने आउँथ्यो नि, 4500 दिन्छ।
4500 आउँछ।
राहत चाहिँ पाउनुहुन्थ्यो। हेर त यस्तो मजा मजाको सुँगुर।
बिमा थिएन, बिमा गरेर अस्ति मैले बिमा गरेको वर्षै भएको छैन नि त, वर्ष दिनसम्म थाम्छ एकचोटि गरेकोले।
यो कति भयो लाउनु भएको यो पाठा चाहिँ दिदी?
यिनीहरू कति भने जेठ लास्टमा अस्ति ठुलोहरू थियो नि, त्यहाँनिर बेच्ने बित्तिकै ल्याएको।
जेठ। त्यो ठुलो बेच्ने बित्तिकै ल्याउनु भयो।
ल्याउँदा
हेर त कति मजा।
म यो अब 6-6 महिनामा बेच्ने गर्छु क्या, म 6-6 महिनामा
अब यसको पनि पाठै लाउनु होला होइन, राम्रो होस् दिदी।
लाउने, म पाठै लाउँछु म। अब फेरि अब चाहिँ अलिक हुर्केको ल्याउनु पऱ्यो फेरि, हुर्केको सुँगुर त बढ्दैछ क्या।
अलि हुर्किएको बढ्दैछ दिदी, बढ एकदम राम्रो छ। लु दिदी लु लु अब हामी जान्छौँ।
ल ल
लु भाइ ल, अब चाहिँ सुन्नु ल ल हस् हस् भाइ हस्।
हुन्छ ल दाइ, ल धेरै धेरै धन्यवाद छ फेरि पनि।
अब हाम्रो आन्टीको घरहरू यस्तै छ, देखिहाल्नु। म तपाईँलाई सरसर्ती अलिकति अलिकति भित्र पनि देखाइदिन्छु। यताबाट छिर्ने छ भाइ दिदी, छ खोल्नु त ढोका। लु यताबाट छिर्दै छिर्दै जाउँ दिदीको घर छिर्दै फेरि पनि भिजिट गराइदिउँ।
यही भाडा नतिर्नु पर्ने र आफ्नो भए त भइहाल्थ्यो नि हो।
भाडा तिर्नुहुन्छ नि साँच्ची?
नि
कति पो तिर्नुहुन्छ दिदी?
म सालमा 10,000 मात्रै तिर्छु।
सालमा 10,000 तिर्नुहुन्छ। बिचरा दिदी यसरी बस्नुहुन्छ यहाँनिर। अस्तिको पालि आउँदा चाहिँ यहाँ घाँस थियो है, अब अहिले घाँस छैन।
अहिले त बाहिर राख्छु।
ए
यस्तो नि त, अब यहाँ बसेर म बाख्रा पाल्नु, सुँगुर पाल्नु, कुखुरा पाल्नु पाएँ क्या, त्यही भएर मैले यहीँ बसेको।
सजिलो नि। यतापट्टिको किचन तपाईँहरूको, भात पकाउने, यतापट्टि बस्नुहुन्छ, यहाँ तपाईँहरू सुत्नुहुन्छ।
चारो पकाउने, भात पकाउने, त्यो कि चारो पनि त्यो यहाँ चाहिँ मान्छे अनि त छोरी,
को हो उहाँ सुत्ने चाहिँ? भनेपछि तपाईँको छोरी कान्छी हो उहाँ चाहिँ?
कान्छी छोरी हो,
नाम के हो नानु? लक्ष्मी।
लक्ष्मी हो, लक्ष्मी
लक्ष्मी के थर?
भन्न भन्नुपर्छ।
लिम्बू हो। कतिमा पढ्छौ नानु? 5मा पढ्दैछौ। मम्मीसँग सुत्छौ यहाँ? ल नानी पनि कति राम्रो रहेछ, बुनु भाइको बहिनी हो। लु दिदी अब चाहिँ म लाग्छु ल। लु अनि यता चाहिँ हाम्रो बाबै, बाबैको नाम चाहिँ के बाबै?
मेरो पृथ्वीमान कुरुङबाङ भन्छ।
पृथ्वीमान कुरुङबाङ।
हजुर।
अनि बाबै एकदम आरामै हुनुहुन्छ अहिले?
हलुका।
हलुका। अहिले अनि यसो के भन्छ लिम्बू भाषाबाट त हौ?
रक्सी।
रक्सीहरू खानुहुन्छ हुन्न?
4 वर्ष 4 वर्ष।
छोड्नु भएको? बिरामले गर्दा छोड्नु भयो होला नि। लु है लु, बिचरा दिदी यति धेरै दुःख गर्नुहुन्छ, अब माया गर्नु पऱ्यो दिदीलाई, छोराछोरी हेर्नु पऱ्यो, छोराछोरी अब श्रीमानको जिम्मेवार पनि दिदीले बोकेर अब यसरी सङ्घर्ष गरिराख्नु भएको छ। तपाईँले पनि सहयोग चाहिँ गर्नु पऱ्यो बाबै। ल ल है, लु लु अब लाग्यो ल दिदी म।
गर्दैछु।
साथीहरू अब यहाँ हाम्रो दिदीको घर हजुरहरूलाई मैले देखाइहालेँ होइन। अब फेरि पनि शैलेन्द्र ब्रदरलाई धेरै धेरै धन्यवाद, तपाईँ चाहिँ आज हाम्रो दिदीको लागि भगवान् भएर पनि आइदिनु भएको छ होइन। छिट्टै त आउने, त्यहाँ गएर चाहिँ को चाहिँ बस्छ त? अब बुवा एकछिन अब दोकानमा गएर बस्दिनु नि त, नत्र ड्याडको पनि छालै भरिरहेको छ। एक घुट्की देऊ न हौ बुवालाई पनि खानु। लु बुवा ऊ एकछिन। मिठो लाग्दैन? आलु झार। बच्चा बेच आमाले? कतिमा दिएछ? ठिकै भयो त, 22,000 हो भने त। तपाईँको चाहिँ?
मेरो 16,000मा लगेको चाडा।
चारवटा 16,000मा लगेको? राम्रै भयो। घरको बार्गेनिङ गर्नु पनि गिदी हुन्छ क्या बुवा। आमाले चित्त बुझाउँदैन, लु खाओ खाओ मुलङ एकछिन खाओ हिँड लु केटा लु। लु पक्ड यहाँ। चस्मा चाहिँ अब लाउनु पर्ने त ड्राइभरले मुलङ। खाएको भाइले पनि ढुङ्गा स्याएको। राँगा लिनु पनि जानुपर्छ बुवा, साँच्ची राँगा लिनु पो बुवाहरू गयो हुन्थ्यो। म सुइँ लग्थेँ 17 सिटैमै, अनि तपाईँहरूले राँगा लिएर आउनुहुन्थ्यो। एकजना साथी खोज्नु नि त हौ। कि बिसरीसँग भरे आएर लान्छौँ त त्यसो गाडीमै। ल साथीहरू, अब वासिङ मेसिन चाहिँ अब नयाँ ल्याउनु पर्ने जस्तो पनि भयो। यो अब एकपल्ट अन्तिम चाहिँ डक्टरलाई देखाउने हो, मेन डक्टरलाई। त्यहाँदेखि पनि भएन भने चाहिँ अनि नयाँ ल्याउनु पर्छ होला। अब फोन किनेको पैसा तिरिसकेको छैन, छाला फर्किरहेको छ। अब वासिङ मेसिन ल्याउँदा झन् छाला फर्किने होला। रामकृष्ण ढकालले त्यत्तिकै त गएको होइन रहेछ क्या साथीहरू, ओह्राली लागेको पाजु दर्शन हरिणकै चाल हो भनेको गीत चाहिँ त्यत्तिकै गाएको होइन रहेछ रामकृष्ण बबले। के छ हौ? छिर्छ कि छिर्दैन नि हाम्रो गाडीहरू? ओह्राली लाग्दै गएपछि नि भाग्यले त दिएको, कर्मले ठेलिसकेपछि त अब के चाहिँ गर्नु त हौ? लुगा नधोइदिएर कट कट भइगएको लुगाहरू लाएर हिँड्नुपर्छ साथीहरू। यार भ्लगर भएर छोराले लुगा धोइदियो भने सरफमा डुबाएर सर्लक्क पानीमा धोएर मात्रै सुकाउँछ, माम्री नै माम्री। काका नमस्कार। काका छ्यामा काकाको पनि जानुपर्ने छ ड्रागन फ्रुट खानु, सुषमामा छ्यामाकोमा लाग्यो। ए बाबा दाइ यो बेच्नुहुन्न यो? हजुर राम्रो रहेछ हौ। यहाँबाट दसैँमा चाहिँ लगेको थियो यो माथिल्लोपट्टिबाट चमाचम बुन्दा मिलाएर। यो पनि मदन भण्डारी लोकमार्ग हो। यहाँ त सानो छ त हौ, यो त टन्नै जान्छ होला हौ। यहाँ त जग्गा त हौ खाला ठुलो जान्छ होला, पर परसम्म पुग्छ होला हौ। केराबारी जाने यहाँदेखि उता केराबारी, यहाँदेखि यता चाहिँ हाम्रो लेटाङ नगरपालिका हो।
अब हामी यहाँबाट केराबारीतिर जाँदैछौँ, केराबारी गाउँपालिकातिर। यतापट्टि चाहिँ केराबारी चाहिँ धनी रहेछ, उता लेटाङ चाहिँ गरिब रहेछ। लेटाङपट्टि लेखेको छैन, केराबारीपट्टि चाहिँ लेखेको छ। यतापट्टि पनि फोन गरेको थियो सुँगुर लिन आउनु भनेर, ठ्याक्कै केराबारी 9 पर्दो रहेछ यो चाहिँ, बिर्सिहाल्यो। यो बाटो डट्टी नै छ यार, उतैबाट जानुपर्ने छ अघि नै। हामी राति 2 बजे राति हिँड्थ्यौँ यो बाटो भाइ, सुँगुर पाठा व्यापार गर्दाखेरि क्या धरान लाँदा। अब अहिले पो यो ठुलो बनायो होइन, पहिले त कहाँ यस्तो थिएन नि त, यत्रो बाटो होइन। जाडो महिना त साह्रो पिर लाग्थ्यो जाडोमा चाहिँ चिसोले क्या। यो बाटो नबनाउँदाखेरि त झन् डर लाग्दो जङ्गल देखिन्छ नि यो जङ्गललाई। अब यहाँभन्दा म चाहिँ उता केराबारी छेउको चाहिँ झन् डर लाग्दो। ल भलुवा यहाँनिरको भाइ पनि एकजना काम गर्छु भन्थ्यो क्या, यहाँनिरको भाइ पनि एकजना काम गर्छु भन्थ्यो। अब यहाँबाट चाहिँ फेरि बाटो डट्टी छ क्या, हिलोहरू ग्याच ग्याच। लु अब डट्टी बाटो सुरु भइहाल्यो नि, अब डट्टी बाटो हो। अब यहाँ आएर चाहिँ टेन्सन लगाएर आउँछ क्या, यहाँ आएर चाहिँ कताबाट? हिलैबाट। अस्ति त यस्तै यस्तोमा थियो नि स्कुटी यार फसेर, आम्मा गाडीहरू फसेर। यहाँ त अब तिमीहरू दुईजना गुरिला छँदैछौ, फसिहाल्यो भने पनि निकाल्नुको लागि। तर हाम्रो 17 कुद्छ जस्तो पनि क्या, उछिटिएर झर्छौ नि तिमीहरू, अलिक विचार गर। ल भलुवा आइपुग्यो है साथीहरू, भलुवा चमाचम छ भलुवा पनि, रमाइलो ठाउँ छ, काँडा काँडा भएको फेदमा लेटाङ जस्तै नै छ। उयो डाँडा हो लाख भनेको चाहिँ उयो ख्वाप्प परिगएको, उतो ख्वाप्प परेको यो सिसौको रुख उतापट्टिको ठ्याक्कै पछाडिपट्टिको। त्यहाँ दामी दामी होटल छ केटा हो, चमाचम छम्माहरू लिएर जाँदा हुन्छ त्यहाँनिर बेन अरे केटाहरूले चाहिँ। तिमी नभए जिन्दगानी काँडासरी छ, फेरि पनि मेरो केही गुनासो छैन, तिमी नभए। क्या सर र र र र र र र भलुवाको चिसो हावा पनि आयो है, सन्ना हे गरे। अब हामीले हाँडी घोप्टे लोड गर्नुपर्ने त्यहाँभित्र हो केटा हो। उत्र त दुईजना गुरिला भाइहरू उत्र। ल अगाडिबाट क्यामेरा तेर्छ अब। ल साथीहरू, चमाचम ब्युटिफुल लभली सुपरहिट पप हाँडी घोप्टे मुद्दा मिलाएको सिरिफ 33,000मा मुद्दा मिलाएको हाँडी घोप्टे लिनुको लागि हाम्रो 17 सिटे हेलिकप्टर जङ्गल खोला नाला कट्दै कट्दै हिलोतिर ठेल्दै ठेल्दै भए पनि 17 सिटेलाई ल्याइपुर्यायौँ हामीले भलुवा चोकदेखि मुनतिर पनि। यो पनि चोक चाहिँ चोक है। अब हाम्रो नानाको हाउस यतापट्टि देखाइदियो भाइ, नयाँ नयाँ बन्द गरेको हाउस हो। हिजो मुद्दा मिलाएको हाँडी घोप्टे चमाचम झिक्ने हो भने अब यहाँ बाटो पो टेन्सन भयो त, कताबाट पो झिक्नु हो, यहाँ बाटो भएन अलिकति। लो लु त अब यताबाट छिराएर चाहिँ हामीले 17 सिटेलाई यहाँबाट झिक्नुपर्ने हुन्छ। तिमी बिना अधुरो छ जिन्दगी मेरो, आऊ बस छेउमा खै अब उता छिराउनुपर्छ उता। ब्याग के रे ब्याग ल भाइ, ब्याग गियर ब्याग गियर जा ब्याग गियर। कति ल्याउनु? पखै कता त्यहाँ त बल्लोमा गाडी छ होला नि त, फेरि आउँछ त्यहाँसम्म होइन, भरे ठेल्नु पर्ला नि त फेरि हौ। ओ के को टोपा नल्याउनु? अब अहिले निस्किन्छ त फेरि हाँडी घोप्टे फेरि लोड गरेर निकाल्दाखेरि निस्किन्छ त एकछिन।
कस्तो निकालेको होइन त अस्ति दुईटा।
आमामामामा, 17 सिटे हेलिकप्टरमा हाम्रो हरिमाया नानाको हाउसमा पनि मुन्टिसक्यौँ गटङटङ। कतिखेर मुन्टिने भाइ पनि भन्दै हुनुहुन्छ नानाले। यहाँ बलुवा सलुवा राखेर अलिक अप्ठ्यारो भयो, अब डोरी पनि ल्याइएन हिटमा आएर। अब गुरिला भाइ हो हाँडी घोप्टे यतापट्टि छ केटा हो। आम्मा, हिजोसम्म यहाँ कस्तो थियो, अहिले पुरा चमाचम बनाइसक्नुपर्छ। यता के पो बनाउन आँट्नु हो नानाले त हौ। लु त सबै हिजो आउँदा थिएन यस्तो, अहिले आउँदा पुरै क्लिन सुपर हिट बनाउनु भएको छ फेरि पुरै। नाना डोरी छैन अर्को? ए होइन, यसलाई पानी लगाउँ न अलिकति एकछिन हौ नाना। धाराको पाइप छ भने दिनु त, नुहाइ धुवाइ गरिदिनु। लु त लु त भाइ, ट्याङ्कीले उगाऊ त। डोरी नै ल्याइएन सब बिर्सिएर हौ नाना, टेन्सन भयो। डोरी दिनु त यहाँनिर किन्नु खोजेको डोरी पनि पाइएन क्या, च्याट च्याट परेको छ नि होइन?
यतिको चाहिँ हुनुपर्छ क्या सुँगुर।
अँ सुँगुर लाने यत्तिको चाहिँ ठिक हो, ठिक चाहिँ, तर अब किनाइ चाहिँ अलिकति महँगो जस्तो भयो जस्तो लाग्यो क्या। हजुर यो 33,000 सस्तै हो बाबै,
50,000को हुन्छ जोडी के त 50को त्यसै मासु बनाएर 50को मासु त त्यसै
जोडी 50को त्यसै पुग्छ है। दुन दुइटै दुन हो त है। हो धन्यवाद नाना। अर्को एउटा छ नि, दुईवटा दिन त। अँ दुईवटा दिन त नाना, अर्को एउटा पनि। तपाईँले फोन गर्नु भएर नि हतार हतार आएको नि यता। वासिङ मेसिन बनाउँदै थियो, बनाउँदा बनाउँदै हिँडेको म। खन हान न भाइ तिमीले हौ, कस्तो जसले भए पनि एकजनाले हान न, हो त गु सबै बोक्ने गरी हान त। चट्ट सफा भएर जाँदाखेरि तिमीहरूलाई नि चमाचम अहिले एकछिनमा। ओइ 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 पुच्छरमा पुच्छरमा ए बलुवा पनि छ, बलुवा पनि छ नि त यहाँ। 17 सिटीमा कार बलुवा बलुवा पक्रेर पुच्छर पक्ड, बलुवा पक्रेर। अँ हो। हे रे बलुवाको हाँडी घोप्टेको मासु खिचेर फेरि फुल टिल्ली। ढोका लाउ न भाइ, ढोका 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 लगाइहाल्छ त। डटपट डटपट ए गुवा दुवा चेपो। डटपट फास्ट गरिहाल्नुपर्छ को, ठ्याक्क थाहा पाइहाल्ने ढोकाबाट लाउने बित्तिकै होइन मैले के बन्द गर्नुपर्छ भनेर बिहा गिएर बस्नेले थाहा छ नि। मुनि मुनि त ए भैँसी सेलुवा मुनि चाहिँ बाँध्न, मुनि होइन, मुनि माथि बाँधिस् भने अहिले हाम पाल्नु सजिलो हुन्छ, मुनि बाँधिस् भने सजिलो हुँदैन उसलाई। हो त्यति धेरै नबना, त्यो धेरै फेद्दै पनि नबना, उसलाई म अलिकति हल्लिनु चाहिँ they, puncture नबन्जेलसम्म हल्लिनु they अलिकति। छोराको बाबुले अस्ति फेरि डाइनोसर बाँधेको अरे, फुस्केको फुस्केको ढोका लाउ त्यो।
कहाँ मैले बाँधेको?
ए कसले बाँधेको? यसले नि बाँधेको?
ढोका लाउने यो ढोका होइन, ढोका लाउनुपर्छ।
पर्दैन।
अहिले तर्सेर फेरि कम्पो गराउँदै खेल्छ। बाँध ढोका लाउ यसलाई, बाँध बाँध बाँध, लक लाउ, लक लाउन, लाउ लक लाउन भनेको मान। अहिले फुस्केर हामफाल्यो भने फेरि खोज्नु।
अर्को भुरु फुत्तै लिएर
उहाँ छिमेकी फेरि छेत्री बाहुन हुनुहुँदो रहेछ, उहाँ झन्डा उहाँहरू त रिसाउनु हुन्न रहेछ। यहाँको भलुवाका मान्छेहरू जे मजाले मिलेर बस्नु हुँदो रहेछ, छिमेकी छिमेकी, नत्र उहाँहरूले त मार्छ नि। गु गनायो भन्छ, रिसाउने पो हुन्छ त। बाबै मजाको हुनुहुँदो रहेछ। बेला बेलामा ढुङ्ग्राउनु पनि हुन्छ कि जस्तो लाग्यो हाँडी घोप्टेको आइटम नि। बाबैले 50,000 चाहिँ छिन्छ भन्दैछ बाबैले। बाबै पनि खानुहुन्थ्यो होला नि कहिलेकाहीँ। ए बाबाले चल्छ, त्यही भएर पो सजिलोसँगले पुरा कुरा गर्दै हुनुहुन्छ। देख्यौ भाइ, ऊ हेर त, ऊ
मोटे पोटो जस्तो गरेको छ त्यसले त।
2 केजी जति ढुङ्ग्राउनुहुन्छ। बाबै त पुरै पो रहेछ, ढुङ्ग्राइहाल्छु नि भन्नुहुन्छ त्यहाँ।
सेको खाना र पोलाएर ल्यायो न 2 केजी नि ल्यायो भने 3 दिनमा खान्छ कि।
ले ले ले, कान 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 कानमा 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 कानमा। घुस्क्यो फेरि घुस्क्यो बिचराले, पक्रिनु त पक्रेको हो नि। यो हाँडी घोप्टे यस्तो खालको नपाल्नु नि, नाना कम्पो गराएर त खेल्ने खालको। उहाँ उहाँ हेर्नु, अर्को उहाँ ऊ ऐ ऐ गर्दैछ। अनि यो हाँडी घोप्टेलाई डोरी बिना लगाएको भए त जङ्गलमा हाम फाल्यो भने त बँदेल हुँदैन यो, भन्नु त लु, बँदेल भइहाल्छ नि। अनि ड्युटी सिद्धेर भर्खर मुन्डिनु भएको तपाईँ चाहिँ? ए माइत मुन्डिनु भएको। बाबैकैतिर गयो है। कानमा च्याप्पै पक्रिँदा पनि हुन्छ नत्र कानमा, कानमा दह्रो हो, कानमा कानमा है। अर्को हातले पनि पक्ड भाइ, अर्को हातले पनि, दुईजनाले पक्ड पक्ड। आम्मामा हेर त बदल जत्तिकै रहेछ नि नाना यो त। कहाँ
सबै गोचा
होइन, डोरीले बाँधेर अहिले यता निकाल्छ केटाहरूले।
घाँटी बाँधेर तन्काएर
भुँडीबाट भुँडीबाट
भुँडी बाँधो अनि
कता चाहिँ छ?
अनि डह्रो भोलि शान्ति
ए यहीँ रहेछ मुड, तुलसीको मुड यहीँ रहेछ नि त फेरि।
त मेलाइदिँदै तुलसी
यताबाट फेरि छैन बाटो, उतै घुमाउनु पऱ्यो फेरि, उतै ब्याक गियरै घुमाउनु पऱ्यो। ल यताबाट नल्याइदेऊ होला भाइ, यतापट्टि आमैको पूजा गर्ने ठाउँ छ। होइन उतैबाट झिकिहाल्छ नि। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे पनि लोड भइसक्यो भने हाम्रो गुरिला भाइहरू पनि गर्मीले ह्याप्याक ह्याप्याक पनि भइसक्यो है। अब 17 सिटे हेलिकप्टर गटङटङ उडाइसकिसकेपछि फुल एसिया हावा पनि आउँछ होइन। अब जाने हो, यता उँधोबाट जानुपर्छ, बाटो सोध्दै सोध्दै पनि जाने हो। लु नाना गयौँ ल, अब गटङटङ हामी जाने। अब शीतली लाउने हो टक्क। आमा गएको गएको, अब आमाको कानले नेपाल टिप्दैन होला फेरि। अन्त ब्याक गियर पो राख्छ त भाइ? ए ब्याक गियरमै रहेछ नि त गाडी। ल देखो, ए हेलो नानी, जान्छ जान्छ हाम्रो 17 सिटे हेलिकप्टर कुद्छ, मुद्दा मिलाएर कुद्छ।
बाई। हेलो मेरो दाईहरू, यता लेटाङ जाने बाटो कता हो दाई?
लेटाङ त माथिबाट जानुपर्छ, तर यसै जानु।
लेटाङ त कताबाट?
ए, यताबाट चाहिँ बाटो छ दाई?
यो बिराजे हुँदै पनि गइन्छ कि यताबाट।
अँ।
ए हाम्रो पनि चेलीहरूले सुँगुर छ भनेछ नि त हौ।
ए हो र, छ तपाईँहरूको पनि बेच्ने दिदी?
होइन कत्रो यत्रो यत्रो छैन 30-40 किलोको।
यत्रो छ? तपाईँहरूकोमै दिदी?
उयो दोकान घरमा पनि छ ठुल्ठुलो।
होइन त्यहाँ त मदर्स छ भन्दै थियो क्या, माउ छ भनौँ, माउ त हामी लाँदैनौँ नि त।
बुच्चाको फुपूहरू छ क्या, साइली काइली फुपूहरू त्यहाँ चाहिँ।
ए त्यस्तो छैन, मदर छैन, मदर्स फादर्स लाटागाडा फ्रेच
मदर छैन
त्यो जानु त हेर्नु, त्यहाँ हेर्नु त्यहाँ सुँगुर
हाउसमा काटिदिनौँ।
ए केटा मात्र राम्रो छ।
होइन लड्की पनि लान्छौँ,
तर अब
स्याङ कन्ने केटीहरू
नबिहाकोहरू क्या, नबिहाकोहरू मात्रै, कन्नेहरू मात्रै, विश्व सुन्दरीहरू।
जाउँ त भाइ हेरौँ यहाँनिर त्यहाँ दिदीकोमा
कहाँ दाइ? भोलितिर आउँछौ दाजु, अहिले अब बेलुका पनि भयो कि। अब पसल, पसल पनि बस्नुपर्छ, पसलमा पनि छैन कोही पनि।
सुन्दरी मात्रै
नभए एकछिन भएको
एन्टी लभरहरू पनि लानुपर्छ नि त।
यता परतिर पनि बोलाएको छ कि, भोलि मुन्टिन्छु कि, भोलि मुन्टिँदाखेरि भेटौँ न दाइ।
त्यो दिदी पनि बिरामी हुनुहुन्थ्यो, म कोशी हस्पिटल विराटनगर हुनुहुन्छ कि, अनि
अँ
कसकोमा अहिले?
यहाँनिर बेच्ने उ गर्ने भनेर भन्दै हुनुहुन्थ्यो अरे दिदीले भनेर भन्दै थियो।
ए नाम
अनि
ए तुला सान्टीहरूको ए राम्रो छ।
तुला
त्यो मोडमै
यहीँ हो, जस्ट जस्ट यहीँ उयो रुख छैन।
यिनीहरू मोड पनि पर्दैन, यो परबाट
बाटोमै पर्छ। लु हिँड्नु त, लु हिँड्नु त, म आउँछु। लु हिँड्नु, लु हेरिदिउँ न त।
होइन यो यहीँ जानु
होइन यतैबाट जाँदा पनि बाटो छैन, यताबाट पनि, यतैबाट मुन्टिने क्या। अहिले अब ट्राफिक ल लाग्यो ल, ट्राफिक भयो भने त गिदी हुन्छ नि त। अब हेरिदिउँ न त, छ अरे यहाँ पनि जाँदा जाँदै मुद्दा मिलिहाल्यो भने भोलि उठाउने गरी लाँदा भयो। कुन घर दिदी? अँ आम्मा, यतापट्टि रहेछ नि त हाम्रो 17 सिटे, यहीँ रोकौँ होला हौ, यहीँ रोकौँ हाम्रो 17 सिटे। बेच्ने छ बुवा सुँगुर? लु हेरौँ त बुवा कस्तो छ आइटम यहाँ। अब हामीले त ढिलो त ढिलो भइसक्यो कि, अब र पनि हेरिदिउँ न त। ल्याऊ मेरो अर्को फोन तैँले बोकेपछि उहीँ छोड्यौ।
खै म दोकानमा छोड्नु होला हौ।
हो कता छ बुवा? यतापट्टि? कताबाट? ए भित्र, यहीँ भित्रैबाट? चिले चिलो हो। हाँडी घोप्टे रहेछ एउटा चमाचमवाला। आमामा कति लामो हौ हाँडी घोप्टे त हौ। बत्ती बाल बाल यहाँ यसरी। आमामामा है कति लामो हौ।
माल ठिक छ नि यो
अनि यो त लामो न लामो, अल्गो नमस्ते पो रहेछ त, नमस्ते पनि।
नाम भन्न पाइयो
भन्नु त पाइयो।
अँ बुवा, अँ भन्नु न,
पाइयो।
भन्नु त बुवा, दाम कति राख्नु भएको छ तपाईँले?
माल त ठिक छ नि त होइन?
अँ सिङ्गल आङको आइटम रहेछ कि, डबल आङको चाहिँ होइन, लामो चाहिँ लामो क्या, सिङ्गल आङको। लु कति राख्नु भएको छ बुवा?
दाम त मैले 30 भनेको।
30,000? आम्मा, छाला फर्किहाल्छ नि 30,000 भन्नुहोस् त बुवा।
होइन यसो भन्नुहोस् न, तपाईँहरू सुँगुर किन्नु आएको म पनि यहाँ सुँगुर काटेर बुढा भइसकेँ।
अँ ए
तपाईँले गर्नुहोस् न अब यहाँ दाम चाहिँ मिले म त तपाईँले गर्नु, म त बिचमा आएर बोलेको चाहिँ होइन।
हो, सही कुरा बुवा, सही। यहाँ कसरी केजी छ बुवा?
यहाँ त 5 हो।
आम्मामा, हाम्रोतिर फेरि 480 सिरिफ छ।
ओहो दाइ, अनि यहीँ हुनुहुन्छ
आएर भाइ।
चमाचम।
ल
हाम्रो दाइ पो आउनुभएछ होला।
हजुर।
तपाईँको पसलमा हामी आएको थियौँ, हुनुहुन्थेन कि।
ए हो, ए
दाइको टिकटक हेर्थेँ नि त मैले।
हेर्नुहुन्थ्यो।
कहाँ भाइको चाहिँ लेटाङ हो?
लेटाङ बुवा मेरो लेटाङ।
के छ अरे हौ भन्नु?
म राई।
के छ दाइ?
म चामलिङ यातुम्चा।
यातुम्चा पऱ्यो ल।
हजुर।
तिमी हाम्रो कुटुम्ब चाहिँ हुने
भाइले भाइले चिन्छ क्या?
देपाचा तपाईँ।
को भाइले?
माधवले टिकटक हेर्छ नि त।
देपाचा तपाईँ चामलिङ।
म त बुसिरहेछ मुला छ हो।
ए मुला छ, म चाहिँ यातुम्चा बुवा।
यातुम्चा हो?
अँ बुवा।
लु अब यसो गर नि त, मिलाएरै लैजाऊ, म पनि आइपुगेँ हेर लु।
ए के बुवाले हेर्नु भएको नि, हेर्नु नि त बुवाले। होइन हामीलाई त अब टाढो पनि पर्छ कि एउटा मात्रै लिन आउँदा।
पहिला बडाले नि गर्दै
ए अहिले चाहिँ बुवा काट्नुहुन्न?
भएपछि सुँगुर त सम्पूर्ण 12 रुपियाँ किलोबाट बेचेको मैले।
आम्मा, डाइनोसरको पालाकै हुनुहुँदो रहेछ बाबु।
42 सालदेखिको बजार त्यो बर्फेल रोप्ने नै म हो।
ए यहाँको बरी बुवा? बुवाले रोप्नु भएको। अब कति चाहिँ राख्नु भएको छ त यो अब? होइन त्यही त, अब चिज त बुवा, अब चिज अब तपाईँले पनि देखिहाल्नु भयो होला होइन। अब तपाईँ काटिराख्ने मान्छे, उहिले अब डाइनोसरको पालादेखि काट्दै आएको मान्छे बुवा।
डाइनोसर त जन्मेको थिएन मरा भाइको काट्नु।
होइन भन्नुभएको जे होस्, हामीभन्दा धेरै अगाडि हामी त जन्मेकै थियौँ नि बुवा त्यतिखेर त।
डाइनोसर जन्मेको थिएन नि हामी।
अब यो चाहिँ अब 30,000 भनेपछि अब मैले कतिमा लानु त बुवा? हाम्रोतिर 480 रुपियाँ केजी मात्रै छ सिरिप।
कति लाउने भन्नु त एक वचन त बुझिहेरौँ।
चेलीलाई यसो मिलाएर हेरेर अब गरिदिनुहुन्छ नि त।
अब मिलाएर भन्दा पनि यस्तो कि अब यहाँ मिलाउने ठाउँ पनि अब धेरै नै अब हेभी भन्दैछ यस्तो, मैले कहाँ कति चाहिँ मिलाउनु त बाबु?
सही भन्नुहुन्छ हौ, 5,000 भनिदेऊ न, त्यो त केही काम
होइन, त्यो त अति नै
10,000 भन कानुन लाग्दैन त लाग्छ।
त्यो त अति नै हुन्छ कि बुवा। यो अब लाँदाखेरि नि उता फरक त होइन, चारो घिचे पनि नघिचे पनि अब थाहा हुन्छ नि त बाउ।
हामीलाई त मान्छेलाई तँलाई ल्याएर चिन्छु म।
चारो घिचे पनि त्यही हो, हाँडीको पनि नघिचे पनि त्यही हो कि।
होइन नि।
अब एकचोटि बोलिदिन्छु, चित्त बुझ्दैन होला फेरि बाबुलाई, यता बाबुलाई चित्त बुझ्दैन होला।
हामी चाहिँ बोल्नु, हामी त
15 दिन भइसक्यो।
ए
अनि फेरि भालेपछि नहुँदाखेरि मुद्दा मिल्छ त फेरि भाइ। अनि
होइन
होइन, छोरी हो।
ए छोरी, छोरी 20,000 दिन्छु बुवा।
20 त अस्ति पनि आएको थियो त्यसलाई बेलुकाको।
बेलबारीको त कुरो मिलाएको थियो 20 चाहिँ अस्ति नै। अब तपाईँहरूको त्यहाँ अलिअलि हेरफेर मिलाउनु गर्नु मिल्नु तिमीले नि दिनु।
होइन अहिले अब यो पनि नत्र लगिहाल्छ क्या। अब यो फेरि एउटै मात्रै लिन आउनु पर्यो भने त मलाई त धेर लाग्छ फेरि खर्च। अहिले हो नि 20,000मा पनि म लगिदिन्छु बाउ। सुँगुर पातुलो छ कि त्यस्तो मोटो छैन। अब यो सुँगुर भनेको सिङ्गल आँगो सुँगुर हो, बाबुलाई थाहा छ डबल आँगो कस्तो हुन्छ, कति हुन्छ मासु, सिङ्गल आँगो कति हुन्छ भन्ने कुरा।
मेरो त एउटा अगमको छिमेकी म बोल्दिनँ, मलाई थाहा छ यो यति नै छ, यति छ, यसको ओजन पनि गरिसकेको छु मैले।
त्यो अप्ठ्यारो बाबुलाई अप्ठ्यारो हुन्छ बोल्नु, छिमेकी छिमेकी होइन अप्ठ्यारो हुन्छ उहाँलाई पनि हो।
भनिदिनु नि त नि चित्त हजुरबाले पनि भनिदिनु नि त यतिमा दिन्छु।
यतिमा आएर दिन्छु भनेर भन न, दिँदैन पठाइहाल।
अब अहिले फेरि मासुको रेट त अब हाम्रोतिर 480 मात्रै हो बुवा।
होइन,
यहाँ अहिले उहाँले पो त बिरामी छ, एकदम साह्रो छ भनेपछि मैले लुन त बरु लगिदिउँला,
त्यसलाई कोसी अस्पतालमा
त्यही भएर लगिदिउँ भनेको बुवा।
हजुरबाले पनि ठ्याक्कै मिलाएर दिनु सक्छु।
लगौँ त बुवा 20मा, 20,000मा
20मा त हुँदैन, नदिने 20मा हुँदैन, हुँदैन।
कति 500 थपिदिन्छु ल। बाबु अब ल ए त्यसो भने त बुवा मैले सकिनँ, म आइदिएँ हेरिदिएँ बुवा होइन।
लास्ट दाम 25।
त्यसो होइन साइला, मैले भनेको चाहिँ हुनु त मेरो बोली त तह लाग्दैन, या उनीहरूले लैजाओस् या नलैजाओस्, मेरो भनाइले उनीहरूले पनि त्यो मौरी काट्यो अलिकति हात चाट्न पर्छ, रोक्नु पनि पर्दैन।
परो परो
मैले चाहिँ नि 22,000 त्यसो भने दिइहाल मेरो भन, तर मेरो बोली रहँदैन नि फेरि, पक्का पक्की नभन नि।
सही कुरा हो।
पक्का पक्की नभन, 22,000 दियो भने दिइहाल, मेरो भन्छ लु यति नै, म धेरै बोल्दिनँ।
22,000मा सकिँदैन बुवा यो हामीले चाहिँ।
होइन अब के के गर्नु लु भन।
हामीलाई त सकिँदैन बुवा। हामीलाई चाहिँ किनभने यहाँबाट लानु पर्यो होइन, 1000 रुपियाँ बनाउनेलाई दिनुपर्छ हाम्रो। अब टेम्पो भाडा 1700, हेलिकप्टर त आफ्नै हो, हेलिकप्टर भाडा नजोडौँ, त्यता नजाउँ होइन। तर अब यो सुँगुर अब हामीले होटेललाई दिँदा 450 रुपियाँ दिनुपर्छ ठेक्कामा। मासु पुऱ्याएन भने तेरै मासु भए पनि छिलेर ले भन्छ, व्यापार गर्नु गाह्रो हुन्छ नि त हामीलाई पनि बुवा।
हेलिकप्टरमा भुटुन त
बाबुले तपाईँले बिचमा बस्ने कुरा गरिदिनु भयो, हो सही सही कुरा
होइन म त बोल्दिनँ, मेरो कुरा ऊ रहन्छ भनिन नि।
छैन छैन, सही कुरा सही कुरा।
मेरो कुरो रहँदैन म अब।
ल
25देखि घटेमा
बाबु अलिक अलिक दिन अब लेफ्ट राइट गर्नु, अलिक दिन पाल्नु पर्यो, अलिक दिन।
पाल्ने।
तर बाउ यो मैले दिएको पनि नराम्रो दाम दिएको होइन, तपाईँलाई राम्रै दाम दिएको कि दिने त? अब बाबुले 21 22 भनिदिनु भयो कि लु 1000 थपिदिन्छु, 21,000 पुऱ्याइदिन्छु, हुन्छ 20मा?
25देखि घटी पनि नदिने हजुर।
लु बाबु के गर्नु
के भन्नुहुन्छ?
हजुर?
बेच्दैन।
ल बुवाले पनि होइन, यहाँ काट्यो भने ठिकै हो, 22,000मा किन्दाखेरि
काटी भएर म 43को बजार हो। अब मैले 12 रुपियाँ किलो मासु बेचेको यहाँ सुँगुरको।
1-2 हजार चाहिँ आउँछ यहीँ काट्यो भने चाहिँ कि, तर हाम्रोमा लगायो भने त 480 रुपियाँ केजी हो नि त। त्यो भएर लु जाउँ भाइ, लु जाउँ, लु जाउँ, लु जाउँ, लु जाउँ, गुरिला भाइ, लु जाउँ जाउँ जाउँ।
कहाँ?
लु साथीहरू, अब यहाँ हाम्रो बुवाकोमा पनि मुद्दा मिलाउनु सकिएन हाँडी घोप्टेको। अब मागे बुवा बल गरेर 21,000 पुऱ्याइदिए है बाबु, दिनुहुन्छ भने। अहिले 17 सिटे हेलिकप्टर लिएको छु,
26 बिना नदिने।
लिएर जान्छु। अझै छ नि 1000 बढो। ल ए हस् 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 दिदी, हस् हस्, अब हिँडेको हामी। हुन्छ हजुर हुन्छ। ल अब उताबाट फेरि फोन आयो है, 26 नभइकन नदिने भयो। ल साथीहरू, अब चाहिँ हामी हाम्रो 17 सिटे हेलिकप्टर पनि यतापट्टि छ है। पङ्गा लाउने हो। अब दुईवटा हाँडी घोप्टे चाहिँ यहाँ लोड भइसकेको छ है। यो पनि बबाल चमाचम छ। ल अब चाहिँ हामी जाने हेलिकप्टरमा। ल साथीहरू, अब होइन, हामी यतै बस्ने, यतै बस्ने हो।
यता लाउनु दाजु।
ल साथीहरू, अब यहाँ पनि भलुवा पनि मुद्दा मिलाउनु खोजियो होइन। हाम्रो दाइकोमा मुद्दा मिलाउनु, बाबैकोमा मुद्दा मिलाउनु सकिएन। बिचरा दाइले चाहिँ लगिदिनु नि भन्ने खालको पनि कुरा गर्नुभएको थियो र हामी 17 सिटे हेलिकप्टरमा दुईवटा लिएर त आइसकेको, यसमै लोड गरेर चाहिँ पशुपतिको दर्शन सिद्राको व्यापार भने जस्तै चाहिँ एउटै गाडीमा दुईवटा काम हुन्छ भनेर लानु खोजेको, बल गरियो। तर अब मैले 21,000 पुऱ्याइदिएँ, उताबाट 25 भन्दै हुनुहुन्थ्यो, आमाले फेरि 26 भनेपछि झन् गाह्रो भयो। अब लाटागाडा फेस हाउसतिर पनि जानुपर्छ, समय पनि हामीसँग अलिकति कम्ती छ। अब धेरै नै बेलुका पनि भइसक्यो, त्यो भएर पनि, नत्र भने अझै पनि म गाउँ डुल्थेँ। अब भोलि पनि फेरि आएर भलुवै घुम्छु मै। ल साथीहरू, अब यता ओरतिरपट्टि पनि हेऱ्यौँ होइन। अब ओरतिरपट्टि झन् अब 45 केजीको मागेपछि भोलि आउँछु भनेर पनि टाप भयो है। अब पल्लोपट्टि चाहिँ अब 22सम्म चाहिँ अब लानु नि भन्ने खालको कुरा गरिदिनु भयो एकजना बुवाले चाहिँ। तर हाँडी घोप्टे धनीले चाहिँ 25,000 बिना नबेच्ने भनेपछि मुद्दा मिलाउनु गाह्रो पनि भयो। अनि फेरि एकछिनमा मैले फोन गरेर 26 भनेपछि झन् सातै गयो नि हाम्रो पनि। अब 17 सिटे हेलिकप्टरमा दुईवटा मात्रै हाँडी घोप्टे लोड पनि गरियो होइन। हाम्रो हँसमुखे भाइले गाडी कुदाउँदैछ चमाचम तरिकाले। 17 सिटे बिस्तारो बिस्तारो उडायो, बिस्तारो बिस्तारो चमाचम त। हेलो,
हाँडी घोप्टे त अनि कता हो नि?
हामी आज उमासतिर उहाँ माथि भलुवातिर पुगेर आएको मेरो दाजु।
अनि
हेलो दाइ, लभ you.
चमाचम रहेछ त नि, बहो।
चमाचम छ है, चमाचम छ, भोलिको लागि हो यो।
सुमन कामा लु चमाचम बेच्ने होइन?
छ तपाईँहरूको पनि? यहाँ हिजो एउटा देखेको थिएँ, यहाँ चढ्दै थियो।
अनि यहाँ एउटा त छ, छन् त बेच्ने नबेच्ने धनी यता छ।
लु अहिले मुद्दा मिलाइदिइहाल्छु बेच्ने भने। कि बेच्ने?
चमाचम छ होला एउटा।
लु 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 जाउँ, लु लु।
बेच्ने नबेच्ने उनीहरूसँग।
लु बेच्ने भने म अहिले लगिदिन्छु यही हेलिकप्टरमा।
हेलिकप्टर ठिक्क तेल सेल पनि
बेच्ने? दिदी हजुर। लु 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 उत्रिउँ लु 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 गटङ गटङ लु आउँदा लु हेरौँ त। यहाँको पनि हेरिदिउँ चमाचम। अब लेटाङ बस्ती जबरजस्ती मुद्दा मिलाइदिन्छु यहाँको पनि, गटङ लगिदिन्छु म। हाम्रो बहिनीहरूको छ कि छैन बहिनीहरूको? बहिनी छ कि छैन? हाम्रो साथीहरू मुस्कान मात्रै दिन्छ बहिनी, फेरि छ कि छैन भनेर सोध्दैछु। बहिनीको चाहिँ छैन हाँडी घोप्टे? लु लु दाजु लु देखाउनु, लु हेरौँ हेरौँ लु हाँडी घोप्टे कता बढी छ। यहाँ हाम्रो दाइको छ अरे, भलुवा पट्टा लाएर आएको अहिले दुईटा लिएर आइयो दाइ। लु त कुन चाहिँ हाँडी घोप्टे? ए यो चाहिँ होइन, हिजो मैले यसलाई नि देखेको थिएँ क्या उता यहाँ बाहिरै चढ्दै थियो एउटा।
होइन, उता दुईवटा छ नि ठुलो।
ए पल्लोपट्टिको?
यस्तै छन्।
दाइ कति राख्नु भएको छ यो चाहिँ? लु आउनु त, मुद्दा मिलाएर भयो भने अहिले लगिदिइहाल्छु। यो त सानो पनि रहेछ, नमस्ते पो रहेछ त्यो त हौ फेरि। लु दिदी आउनु त यहाँ। सानो सानै रहेछ।
कति कति सार्ला जस्तो छ?
यसले खोयो त, यसको निधारले अब धेरै भनेको 15,000 चाहिँ बोक्छ हौ दाजु। छोटो रहेछ फेरि सुँगुर पनि, ढाड पनि नमस्ते। छोटो छ सुँगुर। दिदी सुँगुर छोटो छ होइन, सिंहलाङको आइटम पनि हो यसलाई है। यहाँ कसरी के छ मासु? अब यता सुँगुर किन्नु नआउँदा पनि हुने रहेछ केटा हो।
अनि 500 चाहिँ खाइरहन्छौँ हामी यहाँ लेटौँदामा पनि 500 500 नै खाँदैछौँ।
हाम्रोतिर त 480 छ नि आमा, 480, 480 छ हाम्रोमा।
खै तपाईँकोमा त होला, हाम्रोमा त।
यहाँ चाहिँ 500 रहेछ क्या, यतातिर केराबारी उता भलुवातिर 500 रहेछ क्या। त्यो भएर अलिक मुद्दा नमिलेको छु म लागेँ लु। भएन है साथीहरू, अब 18,000 दिइसकेको अरे दाइको पनि गाह्रो भयो। लु यता माथि चढ्नु कुदाउँछु, अब डाइनोसर उठाउनु जानुपर्छ गुरिलाहरूलाई लिएरै फेरि। ल साथीहरू, अब यो गाईलाई चाहिँ म प्रायः हेरिबस्थेँ लक्ष्मी मातालाई होइन। सानो बाछी थियो, सानो बाछी हुँदा पनि यहीँ बाँध्नुहुन्थ्यो, त्यहीँभित्र गोठो उसको खोर। कति मजाले सानोमा त कति मजाको पनि देखिन्थ्यो पनि होइन, हाँसउठ्दो खालको देख्थेँ पनि म आफै मरिमरि हाँस्थेँ पनि, कसरी घाँस खान्छ होला यो गाईले पनि भन्थेँ। तर मजाले चर्नु पनि मजाले नै चर्दो रहेछ, खाँदो पनि रहेछ। काटेको घाँस मात्रै खान्छ होला भनेको, उसले नकाटेको घाँसहरू पनि यस्तो मुनिको घाँसहरू पनि मजाले खाँदो रहेछ। उसको आमा चाहिँ यो होला होइन। अब यो चाहिँ छोरी हो उसको, छोरी पनि ब्याग स्याग बोकिसकेको रहेछ। आइज कति मजाको छ हेर्नु न, हेर्दै कस्तो अचम्म लाग्छ साथीहरू। हाम्रो लक्ष्मी माता नाक यता छ बिचरा, मुख उता छ। यो चाहिँ के भन्छ यो ठाउँलाई? बिराजेमा हो साथीहरू है। अचम्म लाग्दैछ गाई सुँग्दैछ मलाई पनि। म यो बाटो हिँड्दाखेरि प्रायः हेरिबस्छु। एकपल्ट चाहिँ गुरिला भाइहरू ढाँट्ने छल्ने गर्ने होइन, थुतुने सुतुने बङ्गिने गरी यसरी नै फेरि हान्छु म। हाम्रो यहाँ लक्ष्मी माताको बाङ्गे जस्तै नि केटाहरूको फेरि।
पूजा 16 नम्बर चौरी फेरि।
ए 16 नम्बर चौरी हो?
यहाँ भाउ जेठाको थियो नि।
कहाँ?
सुँगुर यहाँ के?
यहाँनिर?
यो जुवाइको दादाको जेठाको। त्यसलाई अस्ति बेचेला ठुलो थियो।
ठुलो थियो है?
ठुलो थियो। उहाँ उयो जुवाई सानोको दाजुको जेठो दाजुको।
अब भयो भने फेरि भन्नु न बुवा ल। लु हामी लागौँ ल बुवा। लिएर गइसक्यो, हाँडी घोप्टे लिएर लग्यो। लड्कै लड्का नि दुइटै।
डाइनोसर भेटेन?
डाइनोसर भेटाइएन हौ, डाइनोसर होइन।
डाइनोसरको जति सबै दारा चाहिँ कानमा उनेर ढुट्छ।
ल म लागेँ ल भाइ, ल भाइ। ए धानबारी देखा त भाइ, आम्मामा कस्तो है यो भइगएको छ धानबारी पनि चमाचम भइसकेको छ है। हिजो अस्ति रोपे जस्तो लाग्छ है, आम्मामा पाक्ने बेला पनि भइहाल्छ। अब जम्बो जेट हेलिकप्टर निस्क्यो। अब डाइनोसर लिनुको लागि हामी गुरिलाहरूसँग फेरि यहाँनिर कति बज्यो भन्दाखेरि साथीहरू फेरि 8:58 गएको छ होइन। अब आज मैले भ्लग पनि अलिक ढिलो ढिलो पनि लगाएँ, अब ढिलै पनि भयो। अब गुरिलाहरू चढिसक्यो, यता ब्याक गियरमा चढ्दा पनि हुन्छ गाडीमा। अनि मेरो छोरा लप्सन किराँती पनि आज बाबासँग जाने, म सँगै एकछिन फ्रेस हुन्छु भन्दैछ। केटोको पढाइ पनि तेज भएछ। के भयो अरे तिमी?
किन बोलाएको?
कति भयो अरे?
8।
8। ल 8 भयो अरे, ह्याप्पी छ केटो आज। गोरिलाहरू चढिसकेछ, अब लिएर आउने हो यसको गाडीमा। लौ यिनीहरू चाहिँ केमा भरे कसरी जान्छ अनि? लु हेर त हिरोनी आमा छोरी नै मुन्टे छ यिनीहरू पनि। थुक्का लु लु आऊ आऊ लु आऊ यता लु। बहिनी हामी त अहिले राति हुँदी चोर जस्तो भएर मुन्ट्यौँ त।
अनि म त अघि 5 बजी नै आउनु त के भनेर पर्खिँदा पर्खिँदा।
अब आउनु त खोजेको नि। नमस्कार मेरो छोरा। एउटा डोरी दुईपट्टि नै बाँधेर लैजाउँ होला।
अन्त नि
ल बाबा एउटा डोरी तिम्रो पनि देऊ कि हुँदैन?
मेरो अब कहाँदेखि ल्याइदिनुहुन्छ दाजु?
भोलितिर फर्किँदा यता आउँदाखेरि ल्याइदिउँला नि त एउटा डोरी नत्र।
यसो गर्दा भरे बाँध्नु सक्नु फुकाल्नु सक्नुहुन्छ?
अँ होइन दुईपट्टि नै बाँधेर लैजाउँ क्या, अलिक उयो गर्छ कि भनेर क्या, डर पनि लाग्यो नि त मलाई, भरे गाह्रो पनि हुन्छ फेरि।
उता फुकाल्नु है ल भने
ल तिमीले सर निकालिदेऊ परसम्म हाम्रो। उयो यो पनि खोलिदेऊ न यो डोरी, अर्को डोरी छ। ए ल बरु भोलि ल्याइदिन्छु ल बाबा।
हुन्छ। यो अलि यो अब छोरी मान्छेले गरेको अलि यो देख्दा पनि यो तर्छ तर्छ छ दाजु।
अँ त्यही भएर त यहाँनिर
यो अलिक कस्तो साह्रो छ तर अब
गाउँको आइटममा फेरि राम्रो पनि हुन्छ कि चखिलो पनि हुन्छ। चिसाङ खोला पानी घिचेको नि मिठो हुन्छ बुनु।
जान्छ होला हौ थाहा छैन।
तर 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 चढ अब ज्ञानी पो रहेछ। लु अब अब केटा लु अब अब। कस्तो मलाई यस्तो पिर लागिरहेको थियो यो होइन, चढ्दैन होला भनेर, तर कति मजाले चढ हौ। अँ चढ्ने रहेछ मजाले। कि बहिनीले पहिले कम्पु कराते खेलाएको थियौ?
मैले त्यस्तै त्यस्तै गरेको दाजु पनि के के बोल्नु।
लु बाबा अब राति हुँदी आयौँ ल, लिएर गयौँ।
हुन्छ ल,
अब अर्कोचोटि पनि फेरि मलाई पनि दिनु।
म सुँगुर पालेको छु नि त।
ल बाबा सुँगुर हुँदा पनि बोलाउनु ल।
ल
लु अब हामी लाग्छौँ। लु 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 केटा लु बिस्तारो जाब सर अब जम्बो जेट हेलिकप्टर।
टोपी पनि ल्याइदिनु ल यता।
ल बाबा ल। अब हेर त यिनीहरू, यो म त अचम्मै लागेर आयो हौ, यिनीहरू आएको देखेर पनि म त अचम्मै लाग्छ हौ। घरमै बस्छु नि चुप्पो लागेर हौ। लु बिस्तारो जाऊ बिस्तारो, लु बिस्तारो जाऊ, लु बिस्तारो। अब चमाचम ब्युटिफुल लभली सुपर हिट झिल्ली मिली क्रिसा कटेजमा चाहिँ हामी मुन्टी पनि सक्यौँ है। अब क्रिसा कटेजमा अब सासूको छोरीले यहाँ फोन पनि गरिसक्यो पुरा फेसबुक लाइभमा, कहाँ मुन्टिँदै गरेको भनेर पनि है। अब चोर बुढीको नाति 8 भएको, 8 भइसकेपछि त उसलाई त यसो अब मिठो मसिनो खुवाउनै पऱ्यो होइन। छोरा 8 हुँदा पनि बुवालाई खुसी लाग्छ, गर्वै हुन्छ। हामी यति पढ्नु नसके पनि आफ्नो छोरा त्यसरी पढेर अब यत्तिको भएको देख्दाखेरि खुसी नै लाग्छ है। आज अनि खोइ त अनि बन्द गर्न आँटेको थियौ? ए लु एकदम चमाचम बनाइदियो। एकलौती बारिस लप्सन किराँतीले घिच्ने दामी बनाइदियो मेरो छोरोको लागि। बबाल छ बबाल बबाल क्रिसा कटेज है। लप्सन किराँती ह्याप्पी, एकदम ह्याप्पी है। मामुले चाहिँ अब छाला फर्काउने होला हाम्रो, कराउने होला। मामुले फेरि तिमीले फर्काउने नि ल। हस् ल जाउँ। ल चमाचम ब्युटिफुल लभली सुपर हिट क्रिसा कटेजबाट पनि अब खानेकुरा प्याकिङ लिएर पनि अब यहीँ घिच्नु खोज्दै थियौँ बाउ छोरा। मामुले चाहिँ कराएर चाहिँ ब्याक टु ब्याक हाउसमै गएर घिच्ने भनेर पनि चमाचम लिएर पनि गयो साथीहरू। अब आजको भ्लग के कस्तो आउँछ मुद्दा मिलाएर लुक हानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम pop pop. मामु त निदाएछ। अँ ए अब निदाएको रहेनछ, रहेनछ, निदाएको रहेछ है तिम्रो मामु। म त निदाए पो होला भन्दैछु गङ्गा किराँती त। आमा बिचरा साथीहरूसँग गएर ज्वरो आयो क्या हौ। के भएको छ? टाउको साह्रो पेड गिलो भएको छ? उठ उठ उठ, तिमीलाई पखेटा ल्याइदिएको छ उड्ने, उठ।